Welcome welcome to my back YouTube channel. स्वागत छ सम्पूर्णलाई, झोरले सम्पूर्णलाई। अनि आज चाहिँ म हजुरहरूको लागि फेरि पनि भिडियो लिएर आयो हुँदैछु। धेरै दिन भयो, मैले चाहिँ धेरै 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 दिनमा भन्दा पनि हप्तामा एउटा चाहिँ भिडियो हाल्ने गरेछु। कामले अनि कुनै कन्टेन्ट पनि हुँदैन, त्यही भएको कारणले मैले थोरै थोरै एक एक हप्तामा हाल्ने गर्छु। भएको बेला कन्टेन्ट भएको बेलामा त मैले बनाएर हाल्छु कि, तर कन्टेन्ट छैन, तर सुत्ने बस्ने खाने म खासै सन्चो पनि छैन। त्यही भएको कारणले कहिले के दुख्छ, कहिले के दुख्छ, के को दबाई गरेर आयो फेरि अर्को दुख्छ, फेरि त्यसको दबाई गरेर फेरि अर्को दुख्छ, के भयो यो चाहिँ मलाई, यो रोगले चाहिँ मलाई जिन्दगीमा नछुट्ने भयो, एउटा न एउटा दुख्ने चिज चाहिँ। अनि आज चाहिँ मलाई लास्टै रिस उठिरहेको कि बिहान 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 मान्छे आयो, अन्त म भर्खर के के काम गर्दै थिएँ। अनि ए यत्रो बाख्रा किन पालेको अरे, यत्रो यत्रो बाख्रा किन पालेको, गएर बसे हुन्छ, जम्मैजना बसेछ अरे। आफ्नो आफ्नो मर्जी हो नि पाल्ने नपाल्ने भन्ने कुरा त होइन। अनि ल भैँसी पनि पाल्या रहेछ अरे, पाडा पाडिने अरे, सुँगुर्नी अरे, जम्मै पाल्या रहेछ अरे। अनि तिमीहरूलाई के भयो त, म पालेछु त, म पाल्छु त, तिमीहरूलाई के भयो? तिमीहरूले घाँस काटेर दिनु पर्दैन, तिमीहरूले कुँडो खुवाउन आउनु पर्दैन, मै बिरामी भए तापनि मै खुवाउँछु कुँडो, मैले उस गरिरहेको त। अनि तिमीहरूलाई के भयो, तिमीहरूलाई के को खेस खेस, बिरामी भए तापनि नभए तापनि म आफूले त गरिरहेको छु नि। हस्तै रिस उठेर आउँछ। केही छैन, भन्नेलाई भन्न दिनुपर्छ, गर्नेलाई आफ्नो आफ्नो ढिपी छोड्नु हुँदैन। राजाले झैँ खानुपर्छ, गडाले झैँ दुःख गर्नुपर्छ भन्ने मेरो मान्यता। अब चाहिँ म सबै घरको काम सक्यो, काम सकेर अब चाहिँ फेरि हाम्रो गाउँमा टोलमा उस आहा के भन्छ अरे नाली बनाउने आइरह नि त। त्यो बाटो बनाएर अनि नाली बनाउने भन्दा पहिला बाटो एकदम उस थियो, त्यही भएको कारणले फेरि नाली बनाएँ। अब सामेल त हुन जानु पऱ्यो नि त, म पनि सामेल हुन जानु पऱ्यो, त्यहाँ नाली बनाइरह। अब चाहिँ म जान्छु। अब यता घरको काम सकेर सबै काम साम सकेर म चाहिँ अब हिँड्न लागेको। खास त मलाई भिडियो बनाउन मन थिएन आज, तर एक एक हप्तामा मैले हाल्ने गरेको भएर मैले भिडियो चाहिँ बनाएको। के छैन, अब चाहिँ म माथितिर देखाउँछु है त हजुरहरूलाई। आउनुहोस् मसँग नाली बनाउन हिँड्नुहोस्। अरूहरू गइसके अरे, म चाहिँ भर्खर बेल्चा नाम्लो लिएर हिँड्दैछौँ। नाम्लो हँसिया चाहिँ किन लिएर हिँडेको भने त्यतैबाट काम गरिन्छ, त्यतैबाट काम गरेर भ्याएर घाँस पनि काटेर आउनु पर्यो, त्यही भएको कारणले हिँडेको। नाम्लो र हँसिया नाम्लो लिएर यो साबुन चाहिँ माटो फाल्नलाई लिएर हिँडेको मैले। अब कराउने भयो मलाई, कराई कराओस् त आफूहरूले चाहिँ। ल भोलि गर्ने भनेपछि त आज हिजो आज चाहिँ भन्नुपर्ने हो नि त। एक्लो मान्छेहरूलाई त, एकसुरे मान्छेहरूलाई त घरमा एक्लै छ भनेर सबैलाई थाहा छ, छँदैछ। सबैको घरमा डबल हुँदैन, कसै कसै घरमा सिङ्गल मान्छे पनि हुन्छ भैँसी, अनि त्यही अनुसारले गर्नु पनि त पर्छ नि। भन्दैन रिसाए रिसाओस्, बालै फरार। अझ भ्याउने बेलामा भन्नुपर्ने हो क्या मलाई, अलिक छिटो भनेर बसेछ। हाम्रो दुईजना आएको छ त्यहाँ, हाम्रो दुईजनाको नाम नलेख्नु त आजै कि दुईजना आज यहाँ। केही हुन्न कि। खुमे दाइ विदेशबाट आएर पनि नाली बनाउनु भनेर विदेशबाट यहाँ नेपालमा आइराख्नु भएको छ खुमबहादुर सारू। आज चाहिँ यतिजना हो। मेन चाहिँ यो देखाऊँ न है।
नाकेटो मोबाइल बिगार्ने केट पनि।
ए पानी चट काटेको कसले हो? छिटो टाल्नु। टिकटक होइन कि खुमेलाई कस्तो हो कि। हाम्रो चाहिँ आज यति खाने, अरूको पालो भोलि। अब चाहिँ हामीले भ्याउन लाग्यो, हाम्रो दिन जान लाग्यो। अब रुक्सिन दाइ के छ? ए रुक्सिन दाइ।
यता बस्ने हामी, यता बस्ने, यता बस्ने हामी, यता बस्ने। ठकै लायो। अब डोजरले खनम, डोजरले खनम। कपडा च्यातिर भिडियो गराएको कान्छ भिडियो। ल हजुरको नानीलाई पनि हेर्न पठाउनुहोस्। दिदी, भुमा दिदी छिटो, कमन बेबी कमन। वा अब छ्याङ खाएर झ्याङ हुनु पर्यो।
होसिया कि पामने।
भोक लागेको बेला यहाँ प्लास्टिक सहित खानु भएको छ।
समोसा ल हो।
प्लास्टिक ज्याम के खान्छ आजको नास्ता हाम्रो, आजको नास्ता मैले दिन्छु कि सानो तिमीलाई पर्ख न अहिले। आजको नास्ता घरमा कोही थिएन, छैन नि त मेरो, त्यही भएर म घाँस हालेर सब कुछ गरेर आएको। अब फेरि काम गर्नलाई यता चाहिँ हेलो मेरो मिया, हेलो हेलो, किन हो निदा आएको जस्तो भएर आएको? फर्काउने के कारणले फर्काउने? कारण के छ यहाँ हजुरको तन्देरी देख्यो भनेर आछिर आयो भन्नु।
त्यहाँ एडिट गरेर नहाल्यो भने
छिटो के जानु, छिटो गोना गोना जानु, भिडियो खाएर याल।
पाइप।
छिटो विनोद बाबु, ए मिलन बाबु, ए विनोद भित्र नाम मिलन, विनोद भित्र, ए विजय। ल अब एउटा तरुनीलाई पाल्न सक्ने रहेछ यहाँ, हेर्नु अब राम्रोसँग पाल्न सक्ने रहेछ। ठेकदार साहब भर्खर आएर यहाँ भुँडी पल्टाएर कराउनु भएको छ। हजुर हो ठेकदार। गरेछ होला सायद। हामी त पतलक पुतलुक ज भयो आज एक दिनमै। हेलो रियान, हेलो रियान। ल चिलकोल मागले।
हिमालय रारे छ।
अनि चेक गराउँछ कोडाली कोडी। ल यहाँ चाहिँ अब अन्तिम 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 हुँदैछ। अब हामीले नसक्ने, अब चाहिँ हामीले डोजर बोलाउने पर्यो। ल भयो कि भयो, यता यतिकोसम्म भयो भने। मोहनको बाबा, छोला कान्छा, आमा, यता राधा, हामी यतिजना छौँ आज। यता अब चाहिँ हेलो एकछिन भन्नु छैन र यता फाल्न दिउँ क्या। कोरेन लाउरेको भाउजू, लाउरेको बुढीको हालत यस्तो छ यहाँ। यहाँ भन्ने यता छन्। कोरेन के अरे लाउरेको बुढी अनि कोरेन लाउरेको भाउजूको कपडाको हालत यस्तो। ए राम, ए राम, के गर्ने, बिल्लै भयो नि यो मेरो। त्यही भनेर मलाई सताए, के गर्नु। ओ काम भ्यायो हाम्रो। अब माथिबारी घाँस काट्न हिँडेको म कामबाटै। थोरै घाँस, एक मुठा घाँस लिएर जानु पऱ्यो बाख्रा बच्चालाई। अनि फेरि भोलि पनि भ्लग बनाउनु पर्छ। अब घाँस काट्नुपर्छ, अलिअलि घाँस काटेर जानुपर्छ।
यसो भोक पनि लागिसकेछ, फेरि पनि घर गएर भात तरकारी पकाएर खानुपर्छ। हिजो डाइनाको ग्याप मुनाले। ए, हामीले चाहिँ आज यहाँबाट यहाँबाट ऊ यतासम्म खन्यौँ। अब फेरि भोलि पनि दिन कहाँ दिन यो कत्रो कुलेसो लानलाई हो। म चाहिँ अहिले माथि बारी गएर पनि घाँस काटेर आइसकेँ। यत्रो बना यहाँ चाहिँ स्कुलको पाइप छ भनेर हामीले नखनेको। यी पोहोर पोहोरको चाहिँ यहाँ छ। यस्तै बनाउने भनेर त्यता पनि म चाहिँ माथि बारीबाट पनि एक मुठा भए पनि स्वामीको घाँस लिएर आउँदैछौँ घरमा। फेरि चिल्ला र बिचिल्ला भएर बस्यो होला। म भर्खर आउँदैछु। हुन त अघि पनि दुध खुवाउन के के गर्न गएको म, के भएन। अब चाहिँ यो लगेर घाँसको मुठो बाँधिदिएर फेरि पनि पाडापाडीलाई काट्नुपर्छ। केही छैन, पाडापाडीलाई काट्छु घर गएर। पाडापाडीलाई काट्ने होइन कि घाँस काट्ने, फेरि सोच्नु होला ए पाडापाडी नै काट्न लागेछ भने। यता पनि घाँस काटेर आउनुभयो, हाम्रै जोडा हो। उहाँ दाइ पनि हामीसँगै खनेर दाइ तलतिर आउनुभयो, म चाहिँ माथितिर।
बस्ता ढेर कोखमा घाँस अडेर बाँच्ने।
बाख्राके मात्रै हाले।
बाख्रा मात्रै हाले।
अँ, पाडापाडीके त नाकोरा घाँस हाले।
ए, पानारा मावले।
अँ, औछान हाले। मलाई बस्ता धेरै छ, घाँस पुग्दैन तिम्रो भन्नुभएको छ। केही छैन, यो बाख्रालाई मात्र हो नि त, हामी सँगै खन्यौँ दिनैभरि। अहिले चाहिँ घरतिर फर्किएको। अब चाहिँ म अहिले एकछिन के के काम हुन्छ, अब चाहिँ घरतिर जानुपर्छ, फेरि बिजी हुन्छ घरतिर। अब बेलुका के के हुन्छ अनि थोरै देखाऊँ। यसपछि भिडियो चाहिँ छोटो मिठो गराउनुपर्छ है साथीहरू। सबैले लास्टमा कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला है। हजुरहरूले त हेर्नुहुन्छ, लाइक पनि गर्नुहुन्न, सब्सक्राइब पनि गर्नुहुन्न, के गर्नु र खोइ? त्यो चाहिँ गर्न छुटाउनु भएन नि हो मेरो साथीहरू, लाइक त गरिदिनु पर्यो नि हो। के गर्नु, धुलै माटो भयो, रातिमा भए पनि नुहाइदिएँ म, लास्टै शरीर चिलायो। त्यही भएर अब चाहिँ म छोटो भए पनि भिडियो इन्ड गर्छु। यतिन्जेल सबैले हेरेर साथ दिनुभयो, धन्यवाद। लास्टमा लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नबिर्सिनु होला। फेरि म चाहिँ भोलि अर्को भिडियो लिएर आउनेछु। भोलि पनि खन्न जाने हो नि त, त्यही भएर फेरि पनि bye, good night, okay, bye.